दर्शकबिन, भर्खरै मात्रै रवि लामिछाने आक्रमणमा पर्नु भएको छ चितवनमा। यो कुरा सामाजिक सञ्जालमा आएको छ। सुरुमा यो भिडियो हेर्नुहोला, त्यस पछाडि तपाईलाई भन्न मन लागेको कुरा कमेन्टमा लेख्दै जानुहोला। भिडियो सबैसम्म पुर्याउन सेयर पनि गरिदिनु होला। चितवनको 10 नम्बर जुन भरतपुर 10मा बुथ अवलोकन गर्न जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका टिम आक्रमणमा पर्नु भएको भन्ने भिडियो सामाजिक सञ्जालमा आइसकेपछि यसलाई धेरैजनाले चासोको रूपमा हेर्नुभएको छ। हामी चाहन्छौँ आज जनताले जिताउने दिन हो, सबैजनाले सभ्य तरिकाले, सबैजनाले अनुशासित भएर एकले अर्कालाई यसरी आक्रमण गरेर भन्दा पनि एकले अर्कालाई जुन सद्भाव देखाएर एकले अर्कालाई राम्रो तरिकाले, किनभने आजदेखि जनताको हातमा छ। तपाईँ हामी झगडा गरेर आक्रमण गरेर हुने केही पनि होइन। त्यसकारणले आज जनताको हातमा भएको दिन झगडा नगरिदिनु होला, आक्रमण नगरिदिनु होला। जनताले कसलाई जिताउने कसलाई हराउने अधिकार जनतामा छ। त्यसकारणले यो झैझगडा गरेर निर्वाचन र हाम्रो अनुशासनमाथि चाहिँ एउटा प्रश्न खडा नगर्नु होला। म सबैलाई यो अनुरोध गर्न चाहन्छु। र भइरहेको वैशाख 10 गतेको उपनिर्वाचन र धेरैको चासो रहेको चितवनको क्षेत्र नम्बर 2 र त्यहीँबाट यस्तो आक्रमण भएको भिडियो आउँदा सामाजिक सञ्जाल तात्ने त स्वाभाविकै छ। यो विषयमा तपाईँ स्वदेश अनि विदेशमा बस्नुहुने नेपाली के भन्नुहुन्छ? र तपाईँ आजको निर्वाचन अपडेटहरू हामी दिँदैछौँ। जुन कुरा तनहुँमा पनि अहिले निर्वाचन भइरहेको छ, त्यसै गरी बारामा पनि निर्वाचन भइरहेको छ। आज नेपालले तीनजना नेपाली जनताले तीनजना नयाँ अनुहारहरू, नयाँ सांसदहरू छान्दै हुनुहुन्छ, जसमध्ये तनहुँको क्षेत्र नम्बर 1बाट एकदमै धेरैलाई चासोको रूपमा रहेको र चितवनको क्षेत्र नम्बर 2बाट पनि धेरै जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उठेको र यो भन्दा अगाडि पनि उहाँले शानदार भोट ल्याएर जितेको ठाउँ चितवनमा अब के होला भनेर धेरैको चासो छ। यो विषयमा तपाईँ हामी अनुमान गर्न सक्छौँ। आजको मत परिणाम आजै त थाहा नहोला, तर अब भरेदेखि सम्भवतः मत परिणाम गर्न सुरु हुन्छ, त्यस पछाडि केही दिनमै नतिजा आउनेछ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? र तपाईँ फेसबुक चलाउने स्वदेश अनि विदेशमा बस्नुहुने नेपालीमा हामी सम्पूर्ण अपडेट, यो निर्वाचनको अपडेट दिने नै छौँ। हेर्दै गर्नुहोला तात्तातो खबर र मेरो फेसबुकमा पनि जोडिनुहोला, साथीभाइसम्म यो भिडियो पुर्याइदिनु होला र कसले जित्ला त अनुमान गर्नुहोला है त। लेख्दै जानुहोला, म पढ्दै जान्छु, साथीभाइसँग सेयर गर्दै जानुहोला, म नयाँ भिडियो ल्याउँदै आउँछु।